डिफेन्डेबल लागेको थियो, स्पेसली अलिकति बल टर्न भइरहेको थियो होइन। So we thought our spinners चाहिँ राम्रो गर्नुहुन्छ जस्तो लाग्थ्यो होइन, बट स्टिल त्यो मिस गऱ्यौँ हामीले margin. As a bowler I think power प्लेमै I think 80-90 रन खायौँ हामीले। So I think we are not consistent र त्यसपछि चाहिँ एज अ स्पिनर्स कोही पनि आज स्टेप अप पनि गरेन। सो I think र प्लस उहाँ उताको ब्याट्सम्यानले पनि राम्रो खेल्नुभयो। मोमेन्टम थियो होइन, मोर्स र मेरो राम्रो पार्टनरसिप भइरहेको थियो। I think 100को पार्टनरसिप भयो जस्तो लाग्यो होइन। सो अनि त्यसपछि चाहिँ भनौँ न त्यसलाई अझै अझै क्यापिटलाइज गर्न सकिन्थ्यो जस्तो लाग्थ्यो होइन। 170, 180 हुन सक्थ्यो म्याक्स, बट स्टिल त्योभन्दाखेरि I think bowling as bowling चाहिँ अझै बेटर गर्नुपर्ने जस्तो लाग्थ्यो मलाई। थ्री फिगर्स 90मा खेलिरहेको थियो, स्कोर बोर्ड पुरै देखिरहेको थिएन। सो हान्ने मन त थियो, बट स्टिल आकाशले फालेन कि त्यो एरियामा बल। राम्रो बल फाल्यो, यर्कर्सहरू फालिरहेको थियो, स्लोजहरू फालिरहेको थियो। सो I think आकाशले पनि राम्रो बलिङ गर्यो र अर्को बलर रिफरले पनि राम्रो बलिङ गरिरहेको थियो, विकेटलाई युज गरिरहेको थियो। I think mainly bowling spot on थिएन हाम्रो जस्तो लाग्यो कि, किनभने जुन प्लान थियो त्यो एक्जिक्युट भएन स्पेसली होइन। त्यो चाहिँ मिसिङ पार्ट लाग्यो। बट स्टिल क्रेडिट ब्याट्सम्यानलाई दिनुपर्छ, बट स्टिल हामी as a bowling unit अझै स्टेप अप गर्नुपर्छ जस्तो लाग्छ, किनभने भनौँ न कोही पनि भनौँ पावर प्लेमा कोही पनि राम्रो देखेन कि त्यस्तो भनौँ न एउटा प्लानमा एक्जिक्युट गर्ने। सो I think सबैलाई ट्राई गऱ्यौँ, बट भनौँ न कोही पनि देखेन त्यस्तो। अब बलिङ चाहिँ त्यति स्ट्रङ देखिरहेको छैन, बट स्टिल अब केही न केही वे फाइन्ड आउट गर्नुपर्छ जस्तो लाग्छ होइन, किनभने 5 गेम्स मोर छ। सो I think बसेर फेरि प्लान बनाउन, बाहिरबाट कोही कुनै प्लेयर लाउनु भएन होइन। सो I think अब यही प्लेयर्सहरूले भनौँ न आफूलाई ब्याक गरेर कसरी हुन्छ प्लानमा एक्जिक्युट गर्ने र रिजल्ट लिएर आउने, त्यही हो गोल। बेसिकली रिजन के थियो कि फर्स्ट इनिङमा ब्याटिङ गरेर राम्रो स्कोर बनाएपछि सेकेन्ड इनिङमा अलिकति विकेट स्लो डाउन हुन्छ र त्यो स्पिनर्सलाई हेल्प हुन्छ। सो I think त्यो गोल थियो, त्यो गोलले हामीले गऱ्यौँ। र बेसिकली सुरुमै चाहिँ हाम्रो 2-3 विकेट खस्यो पावर प्लेमा, अनि त्यसपछि त्यहाँदेखि ब्याकफुटमा आयौँ। बट स्टिल भनौँ न मेरो र मोस्टको पार्टनरसिपले गर्दा एउटा राम्रो स्कोर सेटअप भएको थियो। So I think 170, 180 was good score. त्यसरी अब एज अ बलिङ युनिटमा भन्छु, अब त ब्याटिङमा अब कि त हामीले अब 250 नै हान्नु पऱ्यो, त्यो बाहेक I think 180 was a good score to defend I think. Pressure अब त्यस्तो प्रेसर फिल भएको छैन, बट स्टिल अब के गर्न सकिन्छ अब, किनभने as a bowling unit I think त्यही हो, अब एक स्टेप अप गर्नु पऱ्यो र कसरी हुन्छ टिमलाई भनौँ न विकेट लिएर दिनु पऱ्यो, किन पावर प्लेमा हामी एकदमै भनौँ न we are not in भनौँ प्लेसमै थिएनौँ, अल ओभर the place थियौँ जस्तो लाग्यो। र त्यो बाहेक I think अरू कुनै अप्सन छैन हाम्रो। अघि कुरा गरिरहेको थिएँ गोससँग र I think गोसलाई भनिरहेको थिएँ कि कसरी लङ अन कभर्समा छक्का कसरी हानिरहेको छ भनेर सोधेको, अनि वाज सेइङ that मैले हानेको होइन, मेरो ब्याटले हो, ब्याट एकदम राम्रो छ भनिरहेको थियो। बट स्टिल I think गसले एकदम राम्रो ब्याटिङ गर्यो, उसको फ्लोहरू, किनभने लङ अनतिर छक्का, कभर्सतिर छक्का, भनौँ न विकेटमा केही पनि छैन जस्तो खेलिरहेको थियो र उसले राम्रो लेभल अफ क्रिकेट पनि खेलेछ साउथ अफ्रिकामा। So I think credit goes to him जुन हिसाबले उसले ब्याटिङ गर्यो। बेसिकली प्लान नै थियो, किनभने बेनले बलिङ गर्दैन यो टुर्नामेन्टमा, सो त्यो ब्यालेन्स मिलिरहेको थिएन टिममा र त्यो एउटा ब्यालेन्स गर्ने चक्करमा दुईवटा चेन्ज गर्नुपर्छ, किनभने बेन बस्यो भने अटोमेटिक उन्मुक्त आउँछ, Unmukt top of the order, top of the अर्डरमा एकजना झिक्नु पऱ्यो Nepali player, and then allrounder तल लिएर आउनु पऱ्यो bowling allrounder. So I think त्यो एउटा चेन्जले गर्दा दुईवटा चेन्ज भयो र त्यही स्ट्राटेजिक चेन्ज थियो कि स्पेसली किनभने हामीसँग भनौँ न बलिङ त्यति राम्रो भएको थिएन 190को गेममा, बट स्टिल वान्टेड टु भनौँ एकजना अझै थपेर केही हुन्छ कि भनेर आएको यो गेममा भएन। बट स्टिल बेनलाई अब भनौँ न बेन बलिङ गर्दैन, सो ब्यालेन्स आइरहेको थिएन टिममा। सो त्यसले गर्दाखेरि बेनको ठाउँमा अब भनौँ न अलराउन्डर दिनेश लिएर आएँ। सो एउटा अप्सन थियो हामीसँग फरेन प्लेयर खेलाउने, so we wanted Unmukt to come in. So Unmukt आएपछि अब ओपनर त एकजना बस्नु पऱ्यो। सो I think त्यो प्लान थियो हाम्रो। फिङ्गर्स क्रस्ड। I think एकदमै भनौँ न कन्फिडेन्स फिल गरिरहेको छु, स्पेसली भनौँ लास्ट 2 वर्षदेखि ब्याटिङमा एकदमै कन्फिडेन्स फिल गरिरहेको छु र त्यही ट्राई गरिरहेको छु रेप्लिकेट गरेर हरेक म्याचमा, किनभने कुनै पनि बेला भनौँ न इजी भनौँ न जति बेला राम्रो फर्म हुन्छ त्यसलाई कन्टिन्यू गर्न खोजिरहेको छु र त्यही प्रोसेसमा बिलिभ गरिरहेको छु। हरेक म्याचमा भनौँ न नयाँ भनौँ न 90 हाने, 40 हाने, बट स्टिल नेक्स्ट गेममा गएपछि अब हुन्छ कसरी हुन्छ स्कोर गर्ने, रिल्याक्स नहुने र त्यही गोल हो लाइफमा। र बेसिकली जति जति सक्दो रन हान्ने, टिमलाई जिताउने, बट त्यो भनौँ न आउने गेम्सहरूमा हुन्छ बिलिभ छ मलाई।
केही पनि प्रेसर छैन। We didn't bowl as our expectations, so त्यो हो। र प्रेसर भन्दा पनि अब I think जित्ने सबै टिम जित्न लागेको छैन, सबै टिम ब्यालेन्स छ। सो I think pressure भन्दा पनि अब कसरी नेक्स्ट गेम जित्न सकिन्छ त्यसमा बढी प्लान गर्ने हो, rather than pressure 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 भनेर नेक्स्ट गेम पनि त्यही हुन्छ फेरि। सो I think गएर अब बसेर बलर्सहरू कसरी नेक्स्ट गेम जित्न सकिन्छ त्यसमा बढी फोकस गर्नु पर्यो, रादर देन प्रेसर भयो, यो भयो, त्यो भयो भन्दा।